हेलो साथीहरू नमस्कार, म सुजन हाल दुबईबाट है। सधैँजसो आज पनि मैले तपाईहरुको लागि एकदम चटपटा टपिक्स लिएर आइसकेको छु। आजको टपिक्स हुनेछ top 3 high salary paid coffee shop in Dubai है त। अहिले मैले देखेको नेपालबाट चाहिँ तपाईँको भिजिट भिजामा र कामकै सिलसिलामा पनि धेरै मान्छेहरू दुबई आउँछ। बारिस्ता ट्रेनिङ गरेर धेरै मान्छेहरू काम गरेर होस् या ट्रेनिङ गरेर होस् धेरै मान्छेहरू बारिस्तामा आइरहेको देखिरहेको छु। मैले यसलाई कन्सर्न बनाएर तपाईँहरूलाई चाहिँ सजिलो होस् भनेर कुन कफी सपमा हाल्दा कति स्यालेरी पाउँछ, कुन कुन सप चाहिँ राम्रो छ, कुन कफी सप राम्रो छ भनेर मैले तपाईँहरूको लागि आज तिनवटा best coffee shop in Dubai यो चाहिँ मैले धेरै रिसर्च गरेर धेरै खोजेर ल्याएको छु तपाईँहरूलाई है त। र एउटामा त म आफै काम गरेको भइहाल्यो होइन, एउटा त म आफै काम गरेकै छ होइन। ल भिडियो लास्टसम्म हेर्नुहोला है। तपाईँहरूलाई अब यसमा कसरी एप्लाई गर्ने भन्ने कुराहरू पनि म भन्ने छु होइन। भिडियोलाई लास्टसम्म हेर्नुहोला र एप्लाई पनि गर्नुहोला है त। ल थर्ड नम्बरमा पर्न गएको छ इली क्याफे है। इली क्याफे दुबईमा तपाईँको 160वटा भन्दा बेसी स्टोर छ इली क्याफेको है। इली क्याफेको 160वटा भन्दा बेसी स्टोर छ। यो ब्रान्ड चाहिँ तपाईँको युनाइटेड स्टेटबाट आएको हो। 1993मा सुरु गरेको र दुबईमा चाहिँ अहिले हाल 160वटा स्टोर छ। यसले पनि मान्छे धेरै मागिरहेको हुन्छ है, मान्छे धेरै माग्छ किनकि धेरै आउटलेटहरू एभ्रिडे आउटलेटहरू खोलिरहेको हुन्छ। र तपाईँलाई यसको स्यालेरी भन्नुपर्दाखेरि मैले तपाईँको 2768, 2768 AED है, 2768 AED। यसलाई नेपालीमा कन्भर्ट गर्नुहुन्छ भने तपाईँको 96,880 हुने रहेछ है त है। यो पनि तपाईँहरूको लागि राम्रो अप्सन हुनसक्छ है। यसको तपाईँको इली करियरमा जानुहोस् होइन, तपाईँको त्यहाँबाट मजाले तपाईँले सिभी सबमिट गर्न पाउनुहुन्छ है त यसमा भने। ल अब बढौँ दोस्रो है, कुन चाहिँ होला त साथीहरू? दोस्रो रहेको छ कोस्ता कफी है। अहिलेको एकदम चलेको दुबईमा होइन, तपाईँको हो सबै देशमा तपाईँको कोस्ता एकदम राम्रो चलिरहेको छ है। अरेबिका कफी मात्रै यसले सेल गर्छ होइन। तपाईँको कफीको टेस्ट पनि दामी छ, मेरो पनि फेभरेटै पर्छ है। तपाईँको कोस्ता कफी चाहिँ हाम्रो second number best coffee shop in Dubai र best salary paying coffee shop भनौँ न होइन, बेस्ट स्यालेरी पेइङ। तपाईँको दुबईमा चाहिँ 150वटा भन्दा बेसी आउटलेट छ यसको है त। 150वटा भन्दा बेसी आउटलेट छ कोस्ताको र यसले मान्छेहरू पनि ह्युज अमाउन्टमा मागेको मागै हुन्छ है त। यो चाहिँ तपाईँको दुबईमा चाहिँ इमिरेट्स ग्रुपले चाहिँ होल्ड गर्छ है, त्यो इमिरेट्स ग्रुपमा पर्छ है त। तपाईँको यसको स्यालेरीको कुरा गर्नुपर्दाखेरि 3370 है, बारिस्ताको स्यालेरी है। बारिस्ताको स्यालेरी 3370 रुपियाँ दिन्छ। यसलाई तपाईँले त्यो AED हो, तपाईँलाई नेपालीमा कन्भर्ट गर्नु भने 1,21,320 हुन्छ है। र यसमा पनि तपाईँहरूले यदि कोस्तामा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको डाइरेक्ट लिङ्कमा जानुहोस्, कोस्ता करियरमा जानु, त्यहाँबाट गएर तपाईँहरूले आफ्नो सिभी सबमिट गर्न सक्नुहुन्छ है। एकदम सजिलो छ, एप्लाई गर्नलाई कुनै पनि गाह्रो छैन होइन। र अब पहिलो नम्बरमा गेस गरेर मलाई कमेन्ट गर्नुहोस् त ल, पहिलो नम्बरमा कुन चाहिँ पर्छ भनेर। पहिलो नम्बरमा पर्न गएको छ स्टारबक्स है। अब स्टारबक्स त नचिनेको कसैलाई थाहा छैन होला, सबैलाई नाम सुन्नुभएकै होला स्टारबक्स भनेको होइन। र स्टारबक्समा म आफै काम गरेको, म आफै 3 वर्ष काम गरेको एज अ स्टोर सुपरभाइजर भएर है। तर त्यो चाहिँ म दुबईमा होइन, म साउदीमा थिएँ है। स्टारबक्स भनेको तपाईँको अल्साया ग्रुपमा पर्छ, अल्साया ग्रुपले होल्ड गर्छ है। यसको चाहिँ हेड क्वार्टर चाहिँ तपाईँको कुवेतमा छ है। यसले स्टोर कुवेतमा सुरु गरेको भनेको 1999मा हो है। अहिले तपाईँ याद गर्नुहोस्, तपाईँको यसको लगभग 25 वर्ष हो। 25 वर्षमा यसले यसको तपाईँको चाहिँ होइन दुबईमा 250वटा स्टोर छ र सबै होल अराउन्ड the world गर्ने हो भने तपाईँको यसको चाहिँ तपाईँको 4-5 हजार स्टोरै छ क्या यसको, हेर्नु स्टारबक्सको है। र यसले बारिस्तालाई पे गर्ने स्ट्यान्डर्ड स्यालेरी भनेको 3500 AED। Even साउदीमा पनि त्यही थियो, जिसिसीको तपाईँको यसको स्ट्यान्डर्डै त्यही छ 3500 है। र नेपालीमा हुन्छ 1,26,000 है। हेर्नु यति यो तिनवटामा तपाईँहरूले सबैमा के गर्नु भने तपाईँहरू यसमा एप्लाई गर्न चाहनुहुन्छ भने स्टारबक्स करियरमा जानुहोस्, जस्तै कोस्ता करियर, इली करियर, त्यहाँ गएर तपाईँहरूले अनलाइनबाट मजाले एप्लाई गर्न सक्नुहुन्छ। यिनीहरूले ह्युज अमाउन्टमा मान्छेहरू मागिरहेको हुन्छ है। र यसमा छिटोभन्दा छिटो एप्लाई गर्नुहोस्। र स्पेसली यहाँ दुबईमा हुनुहुन्छ र दुबई आउने मनस्थिति बनाउँदै हुनुहुन्छ भने है नेपालबाट पनि एप्लाई गर्न सक्नुहुन्छ है त। ल यही हो। र अब तपाईँहरूलाई एप्लाई गर्न सक्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्नु हो, म नेक्स्ट भिडियो तपाईँको कसरी एप्लाई गर्ने, म स्टारबक्समा कसरी एप्लाई गर्ने, कोस्तामा कसरी एप्लाई गर्ने भन्ने म त्यो पनि सिकाउँछु तपाईँहरूलाई है त। र तर तपाईँहरू कमेन्ट चाहिँ तल गर्नुहोस् है, कसरी एप्लाई गर्ने भनेर, how to apply भनेर कमेन्ट गर्नुहोस्। म अर्को भिडियो तपाईँहरूलाई कसरी एप्लाई गर्ने भन्ने पनि म तपाईँहरूलाई कसरी एप्लाई गर्ने भन्ने पनि म अर्को भिडियो बनाउँछु है त। ल आजको लागि यस्तै हो। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो है? मन पऱ्यो भने लाइक गरिदिनु होला है। हस् त, धन्यवाद। जय नेपाल।